त कति बजी उठ्छ दिया? कति बजी उठ्छ हौ दिया? त छिटो उठ्छ होला हौ। अलिक जाँगरीले त यहाँ दिया त देखियो नि हाम्रो दुईजना साथीहरू त।
4 बजी होला। मेरी र
सिमी त यत्तिकै बाक्लो रोप्नु पर्ने रहेछ, मलाई त के थाहा र, मैले त पातलो रोपेछु है साथीहरू। कस्तो मजाले उम्रेछ सिमी त फेरि।
दुईटा
ए भाले पोथी
दुईटा पोथी एउटा भाले।
ए ठ्याक ठ्याक खान लायकको दामी दामी रहेछ। पूजालाई चाहिँ ठिक्क ठिक्क हुने नि। बेगुन्या छुट्टै प्रकारको राम्रो। यो चाहिँ तर के भएर किट्टे छ एउटा चाहिँ दामी फुल्दैछ दुईजनाको दामी आइ। तिउरेले मजाले फुलाएको छ भाइले।
त्यो त राम्रो छैन।
फुलै फुल छ है साथीहरू यतातिरै। यसरी चाहिँ फुल रोप्यो भने जस्तै घर पनि उज्यालो देखिन्छ क्या। यता अर्किड, यतातिर
के बेलुका कुखुरा काटेर खाने परेवा।
हो परेवा हौ परेवा। आयो आमामा हेर न, अब तलभन्दा डबल रहेछ कुखुरा चाहिँ। Hello, hi, namaste and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। साँझको घाम मजाले आँगनभरि छरिएको छ अनि त्यो सँगसँगै मैले पनि आफ्नो भिडियो स्टार्ट गरिसकेको छु लिएर एउटा नयाँ कन्टेन्टको कुरा गर्नुपर्दाखेरि त अब सधैँ झैँ हो, हामीले हजुरहरूलाई देखाउने भनेको हामीले आफूले गरेको जुन क्रियाकलापहरू छन् त्यसैलाई हामी चाहिँ रेकर्ड गरेर होइन त्यसलाई चाहिँ हामी प्रस्तुत गर्ने गर्छौँ तपाईँहरूको स्क्रिन सेटमा। आज पनि त्यही सामग्रीहरू लिएर उपस्थित भइसकेका छौँ। आशा छ भिडियोलाई अन्तसम्म हेरिदिनु हुनेछ। प्रिय साथीहरू भिडियोलाई स्टार्ट गर्छु, हेर्दै गर्नुहोला के के आउनेछ आजको सामग्रीमा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले चाहिँ भने हामी लाग्दैछौँ भिडियोतर्फ। म भिडियो स्टार्ट गर्छु है त, भिडियो हेर्दै गर्नुहोला। भिडियो हेरिसकेर लाइक सेयर कमेन्ट गर्न नछोड्नु होला है त। मजाले घाम लागेको छ अनि फुलहरू, यो मेरो फुलहरू हेर्नुहोस् है, यहीँ पानीले कुटेर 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 बिजोग बनाएको छ। हरि बिजोग भन्छ यसलाई चाहिँ। भुइँतिर पनि झारिदिएछ है पानीले। बिहान पनि पानी आयो नि त, यतातिर पनि झरेछ। मजाले फुलेको फुलहरू थियो, यतातिर पनि झारेको होला। यस्तो छ मेरो फुलको अवस्था। उहाँ चाहिँ भित्र बसेर हेरिराख्नु भएको छ। छाता सुकाइरहेको छु मैले, स्कुलबाट ओढेर आएको छाता। म चाहिँ यहाँ खाजा खाँदैछु साथीहरू। खाजा चाहिँ मेरो आज चाहिँ पर आमाले पठाइदिनु भएको कुटुवा चामल नि, कुटुवा चामल दिपाले गिल्लो बनाएर यस्तो यो के भन्छ यसलाई, के पो भन्छ यसलाई त, जाउलो बनाइदिएको छ।
हजुर।
म चाहिँ जाउलो खाँदैछु। मलाई चाहिँ यस्तो गिल्लो खान कस्तो मेरो मनपर्छ नि त, जाउलोहरू खानु। एउटा उखान छ नि, के पो उखान छ हौ, हजुरआमा के आमाले कसले भन्नुहुन्थ्यो
के चाहिँ
के पो थियो, सोझो मान्छेको दोष हुँदैन अनि गिल्लो खानाको पनि दोष हुँदैन, के के थियो नि मैले बिर्सेँ।
थाहा छैन।
गिल्लो खानेकुराको चाहिँ भन्दै त्यो दोष हुँदैन अरे क्या।
हेल्थलाई राम्रो।
अनि चामलको खाना खाँदाखेरि पनि हामी प्रायः नेपालीहरू मात्रै हो चामल खाने त होइन। बिहान चामल बेलुका चामल खान्छौँ हामी, कहिले वाक्क हुँदैन। वास्तवमा अन्य देशको चाहिँ त्यो चामल चाहिँ खाँदैन क्या। खानेकुराको रूपमा उनीहरूले अरू खानेकुरा खान्छ। हाम्रो चाहिँ बेलुकाको साँझ खाना बसा त भन्ने पनि चामल खेलाउन थाल्छौँ नि, तर त्यस्तो हुँदैन क्या। संसारको सबै मान्छेहरूले त्यसरी चामल खाँदैनन्, हामी चाहिँ खान्छौँ। अनि यहाँनिर चाहिँ दिपाको चाहिँ यहाँ पुरा मिठाई रहेछ, मलाई देखाउँदैछ। हेर्नुहोस् साथीहरू, यहाँ यो चाहिँ हाम्रो छोरीले माथिबाट भन्ज्याङबाट सफलता तताले पठाइदिनु भएको अरे।
यो सफलताले पठाइदिएको त्यो मलाई रे।
यो चाहिँ मलाई अरे, यो मेरीलाई अरे, यो चाहिँ दिपा आन्टीलाई अरे। हेर्नुहोस् कति पठाइदिएछ। धेरै धेरै धन्यवाद सफलतालाई।
केकवटा तिनजनालाई।
जेठी छोरी हो नि त हाम्रो चाहिँ घरको, मेरो चाहिँ सानो दाजुको जेठी छोरी, हाम्रो परिवारकै जेठी छोरी। त्यस पछाडि के पो सौभाग्य कान्छी है, माइली सौभाग्य होइन, हाम्रो मासेमी चाहिँ माइली, सौभाग्य साइली, मिमु काइली थुप्रो छ त्यहाँबाट।
कान्छी साइली त्यो त साइली मिमो काइली
अनि मेरीगोल्ड अन्तरी, काइलीदेखि के आउँछ अन्तरी,
सफलता जेठी, मासुमी माइली, सौभाग्य साइली, काइली त मेरी, काइलीदेखि मुनि मीमांसा अन्तरी, त्यहाँदेखि कान्छी स्यानी।
ए मेरी, अन्तरी चाहिँ कान्छी चाहिँ सानी, अनि छोरी नै
अम्मामा हाम्रो आमाको 6 जना हो नि त नातिनीहरू।
त्यति हाम्रो मेरो ससुरालीको नाता नातिनीहरू त्यो चाहिँ हाम्रो छोराछोरीहरू होइन, मेरो सानो दाजु जेठुको छोराछोरी सबैलाई, सबैको छोरी छोरी। फेरि हाम्रो मेरो दिपाहरू दुईजना दिदी बहिनी र एकजना दाजु हो उसको चाहिँ। दाजुको पनि दुईजना छोरीहरू, मेरो पनि दुईजना छोरीहरू, मेरो सानो दाजुको हो दिदीको पनि दुईजना छोरीहरू, छजना छोरी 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 क्या त्यस्तो छ है साथीहरू। अनि एउटा भनाइ छ नि त, अब छोरी हुँदाखेरि कतिले त अब मलाई पछिसम्म पनि एउटा छोरा एउटा छोरा भन्थे क्या, तर म चाहिँ बिहा गर्नुभन्दा अगाडि नै म गाउँमा भन्थेँ क्या साथीहरूसँग गफ गर्दाखेरि, मैले चाहिँ बिहा गरेँ भनेदेखि चाहिँ तल हाम्रो रजिनालाई पनि थाहा छ यो कुरा चाहिँ, म भन्थेँ क्या बिहा गरेँ भने मेरो चाहिँ छोरा चाहिँ नहोस् भन्दा मैले छोरा र छोरीमा भेदभाव चाहिँ गरेको होइन होइन, मेरो चाहिँ छोरी नै होस् भन्ने जस्तो लाग्थ्यो। किनभने म चाहिँ कस्तो लाग्थ्यो भने आफूले आफूलाई छोरा भयो भनेदेखि त हामी अब म जस्तो छु त्यस्तै त होला नि, मैले लाइफमा के नै गरेर होइन त्यो गुण त ट्रान्सफर भएर जान्छ होला, बरु यहाँ छोरी छोरी भयो भने छोरीहरू यहाँबाट बिहा भएर कता जान्छ, यो ठाउँमा अर्को नयाँ मान्छे नयाँ ऊर्जा भएको क्रिएटिभ मान्छे आएर यो ठाउँमा ठाउँ बनाउँछ भन्थेँ क्या म। त्यति बेला क्या धेरै वर्ष अगाडि, अब कति 20-25 वर्ष अगाडि बिहे नहुँदा त्यसो भन्थेँ। साँच्चै भन्नुपर्दा छोरी छोरी हो, अत्यन्त खुसी लाग्छ। अनि एउटा छ नि त, एउटा भनाइ कस्तो छ भने जसले आमा बुवालाई स्वर्ग लान्छ त्यो चाहिँ छोरा हो अरे होइन, जसले आमा बुवालाई स्वर्ग लान्छ त्यो चाहिँ छोरा हो अरे। अनि जसले स्वर्गलाई घरमा ल्याएर आउँछ त्यो चाहिँ छोरी अरे कि, स्वर्गलाई नै घरमा लिएर आउने चाहिँ छोरी अरे। स्वर्गमा बुवा आमालाई लिएर जाने छोरा हो, जसले स्वर्गलाई नै घरमा लिएर आउँछ त्यो छोरी हो। अनि जसले चाहिँ भएको घरलाई नै स्वर्ग बनाउँछ त्यो चाहिँ बुहारी अरे क्या। आफै कल्पना गर्नु को ठुलो होला यो तिनवटामा, छोरा छोरी र बुहारीमा। स्वर्ग लाने छोरा, स्वर्गलाई घरमा लिएर आउने चाहिँ छोरी, अनि भएको घरलाई नै स्वर्ग बनाउने चाहिँ बुहारी अरे। अनि मिठो लाग्छ यो भनाइ चाहिँ, सुनेको थियौ नि, मिठो लाग्छ क्या यो भनाइ चाहिँ। अनि कुरा गर्दै थिएँ यहाँ छोरीले मिठाई दिएर पठाइदियो भएको कारणले गर्दाखेरि चाहिँ सफलता छोरीलाई धन्यवाद दिँदै यो प्रसङ्ग पनि आएँ। म खाजा खाँदैछु, अब हामी खाजा खाएर एकछिन तलतिर जान्छौँ, अनि आएर एक दुई पट मेरो फुलै रोप्नु छ आज पनि, हेर्दै गर्नु होला। साँझमा कस्तो मजाले घाम लाग्यो नि साथीहरू, मैले चाहिँ खाजासाजा खाएर बाहिर निस्केको छु। अब हामी एकछिन तलतिर जान्छौँ, त्यस पछाडि तल एकजना हाम्रो भाउजूहरूकोमा गएर त्यो हाम्रो समाजको पैसा उठाउने गरेको छ नि त, त्यो महिना पछि एक एक सय कि दुई दुई सय कति बुझाउनुपर्छ, दिपा नै जान्छ सधैँ चाहिँ। आज चाहिँ म पनि त्यहाँ च्यास्सै पुगिराखेर पैसा बुझाइराखेर हामी आइहाल्छौँ। कसले फोन गर्यो? कस्तो मजाको घाम लाग्यो, बिहानदेखि पानी आएको आज, यति धेरै पानी आयो। बिहान उठ्दाखेरि पनि म यस्तो अँध्यारो थियो, पानी आइरहेको थियो सिमसिम होइन। अनि पानीमै घाँस काटेँ मैले, घाँस काटेर चाहिँ अनि स्कुल पनि पानीमै गइयो होइन। अनि अहिले फर्केर आउँदा चाहिँ मजाले घाम लाग्छ क्या, घाम चाहिँ अब साँझको घाम है, त्यहाँ जाँदैछ हेर्नुहोस् न। कसले फोन गर्यो?
त्यो हरन
ल हाम्रो नानीहरू आइपुग्नु भयो स्कुलबाट, अब हामी पनि लाग्दैछौँ ओह्रालो।
खोज्ने पाउँछ डर लाएर जानु। ल हुन्छ समाजको पैसा बुझाइराखेको। ए जानु
बस्दा ओह्रालो छोरी, हामी तल पुगेर आउँछौँ।
जानु अरे हौ हामी।
ल ल हामी जाँदैछौँ ओह्रालो।
हुन्छ। ठुलो माइकोमा छोडी बुक। हजुर।
ठुलो मम्मीले एउटा सामान पठाइदिएको छ, हेर भित्र बाल्टी खोलेर। ल ए सफलता दिदीले हौ। हामी जाँदैछौँ अगाडि अगाडि दुईजना हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ, हाम्रो छोरीहरू दुईजना।
अठवीको त कति गते पो बर्थडे? 5 गते? म चाहिँ 8 गते भन्दैछु, फेरि भोलि अठवीको बर्थडे।
के चाहिँ
कतिखेर आउनु अरे?
एकछिन तल पुगेर आउने हो। यहाँ हाम्रो तल्लो घर तुम्माकोबाट मकै पनि लिएर आउनुपर्ने छ, खाने मकै, हरियो मकै अलिअलि रहिएको छ अरे त्यहाँ। के चाहिँ हौ?
मन्दिर आउनु भ्याउँदैन होला।
ए भोलि त भ्याउँदैन बहिनी, कति पो बहिनी 7 बजी उठ्छ होइन?
7 बजी उठ्यो भन्छ। कति बजी छ?
कुन त कति बजी उठ्छ? दिया कति बजी उठ्छ हौ? दिया त छिटो उठ्छ होला हौ। अलिक जाँगरीले त यहाँ दिया त देख्यो नि हाम्रो दुईजना साथीहरू त।
4 बजी होला। मेरी र अतिथि त उठाइ पनि ढिलो, स्कुल गए पनि ढिलो, जहिले छिटो उठ भन्नुपर्छ अतिथिलाई त झन् मलाई टेन्सन लाग्छ म त, जसको नानीहरूलाई पनि कति पिर लाग्छ।
ढिलो।
त्यस्तो हो नि त, म चाहिँ सबै एउटै लाग्छ।
सिमी चाहिँ यत्तिकै बाक्लो रोप्नु पर्ने, हामीले चाहिँ पातलै रोपेछौँ हौ है।
अँ रहेछ, भनेपछि भोलि ममै पठाइदिनु पर्यो।
सिमी त यत्तिकै बाक्लो रोप्नु पर्ने रहेछ, मलाई त के थाहा र, मैले त पातलो रोपेछु है साथीहरू। कस्तो मजाले उम्रेछ सिमी त फेरि। हामी चाहिँ अब पुग्न आँट्यौँ है यहाँ तल। यहाँ थुप्रोजनासँग आजै अघि पछि अघि पछि भएर हिँड्दैछौँ हामी चाहिँ। म त यहाँ त पहिरो लड्यो होला जस्तो लाग्थ्यो, यहाँ त लडेन रहेछ हौ।
अँ रहेछ।
अस्ति हामीले बाटो बनाएको। हजुर लडेको छ?
होइन, बिहान जाँदा चप्पलमा जान्छौ?
अन्त हाम्रो
ए बनायो बहिनी अनि
आउँदा पनि चप्पलमै आउनु नि।
होइन, अब आफै बाटो बनाऊ।
जुत्ता खप्छ नि, हाम्रोलाई पनि त्यसै गर भन्नु पऱ्यो।
उ यहाँनिर?
बेलुका आउँदा चप्पलमा आइज, त्यसको झन् बानी भएको छ, खप्दैन।
ए त्यहाँ पो पहिरो गएछ त। हाम्रो अतिथिको घर चाहिँ ऊ पर आउनु साथीहरू, यता जानुपर्छ ऊ चाहिँ।
बिहान त बसमा जान्छ, बेलुका आउँदा चाहिँ चप्पल खेर आइज।
अनि यताको हाम्रो बहिनीको घर चाहिँ झन् तलनिर छ, कहाँ कहाँ कति लाग्छ यहाँबाट? 15 मिनट लाग्छ नि यहाँबाट, त्यत्रो टाढो।
15 मिनट पुग्छ होला।
हजुर पुग्छ, 15 मिनट चाहिँ लाग्छ होला।
हिँडेर जाने नि त। हाम्रो मासुमी र दिया त हिँडेर जान्छ भने त छक्कै पर्दै थियो। हाम्रो गाउँको चाहिँ तल त्यहाँदेखि अन्त कसरी हिँड्नु?
यिनीहरू तगडा छ नि हौ, टाढो छ नि हाम्रो छोरीहरूको घरहरू तल तल छ, र पनि हिँड्छ स्कुल माथि पर्छ। यहाँदेखि हिँडेर गयो भने तिमीहरूलाई 1 घन्टा लाग्छ हिँडेर जाँदा? 1 घन्टा लाग्छ?
पुग्दैन होला यिनीहरूले।
1 घन्टा,
एक घन्टा अलिक बेसी पो होला त।
आमा त्यत्रो लाग्छ है।
तर अलिक किताबमा पैसा छ।
अँ मरुभूमिमा हुने रहेछ हौ। यहाँ चाहिँ हामी दाजुको घरमा छौँ। यहाँ फुल निरीक्षण गर्दैछु म। यहाँ बगनभिल्ला एउटा रहेछ, यसको सानो कटिङ लगेर जाने हो।
पिङ्क कलरको यहाँ पनि छ हौ, यो पनि काटेर लैजा।
यहाँ भाउजूले देखाउनु हुँदैछ। कुन चाहिँ भएर भाउजू? मसिनो मसिनो मलाई त।
यहाँ छ कि यो अस्ति काटेर फालेन तर
ए यो है, यो बिचरा बिजोग भएर बसिरहेको रहेछ।
होला त्यो
माया लाग्छ हौ फुलको चाहिँ साह्रै।
उयोहरू काटेको पनि उयो पो हुन्छ त, जराइसँग उम्रिरहेको हुन्छ।
अँ के भएर पत्ताहरू गुजुङ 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 हुँदैछ।
अब त्यति भएपछि जानलाई नै
होइन यो त मर्दैन, मेरो चाहिँ मऱ्यो। यस्तो त मर्दैन नि, यो कस्तो मजाको भएछ। मैले पो योपालि त बिगारेँ त सयपत्री त, के भएर मऱ्यो मऱ्यो मेरो त। कस्तो दामी छ यसको फर्मेसन, तर यसलाई त फर्मेसन बनाउँदै लानु पऱ्यो होला नि त नि।
बनाउँदै लानुपर्छ जसको
यो पनि दामी भएछ। ऊ त्यो बिचको यो चाहिँ खतरा लाग्छ हौ। अब हात्तीबारबाटै बनाएको होला है यो त, हाइब्रिड है, हात्तीबारबाटै हो।
है साँच्ची नै घोचाइ खराब।
यो पनि धेरै आएछ। त्यो मैले योपालि मुनसाइन स्नेक प्लान्ट चाहिँ ल्याएँ सेतो चाहिँ,
ए हो त।
स्नेक प्लान्ट कस्तो भयो?
सेतोबाट। यो त पूजाको लागि पो होला है दाजु।
भर्खर पूजाको लागि ठ्याक्कै तिनवटा,
कतिवटा लाउनुहुन्छ? ए भाले पोथी?
दुईवटा पोथी एउटा बाँकी।
ए ठ्याक ठ्याक खान लायकको दामी दामी रहेछ। पूजालाई चाहिँ ठिक्क ठिक्क हुने नि, अलैँची पूजालाई। पछि दसैँमा नयाँको पनि गर्नुहुन्छ होइन?
त्यति हो, सालमा एकचोटि।
ए क्याक्टस र फुलहरू त यतातिर पनि रहेछ नि त, बहुत मजाले फर्मेसन बनाएर राख्नु भएको रहेछ।
ए इस्टर क्याक्टस र क्रिसमस क्याक्टस त कति रहेछ रहेछ। यतापट्टि चाहिँ डनहरू रहेछ फेरि यहाँ डन, ओ डन कुखुरा हेर्नुहोस् साथीहरू कत्रो कत्रो छ। खोरभित्र पनि बाँधेर राख्नुपर्ने रहेछ त्यो ठुलो भालेलाई।
अस्ति एउटा भागलाई झन् तेर्सिहालेछ।
ए त्यो कालोलाई।
होइन त्यो रातोलाई नि कालो खुस्केछ कि, ए खुस्केको थिएन भयो थियो पो।
ए
के बाह्र लडाइँ खेले खेले नि अम्म
पसिहाल्दो रहेछ। अँ अँ
अहिले दुइटालाई धर्ने होइन त्यो कैलर होइन त्यो
के त्यो ए अनि मैले छेक्दैछु।
के पो भनेर कुदेर आएको त तेर्सैरहेको रहेछ।
ए ठुङ्गेर
ठुङ्गेर ठुङ्दै रहेछ नि टाउकै टाउको।
लु खा। बिचराले चारै भेटेको थिएन, अब भेट्यो।
होइन अघि उँधो सारिदिएको त्यसलाई छोटो बनाएर कि त्यो ऊ डोरीबाट पनि
ए ठुङ्छ है मेरो क्यामेरा है, घाउ निस्किँदो रहेछ है दाजु यिनीहरूको।
आइस आइस हो जाति भएको आइस आइस
ए ओठमा ओठमा घाउ निस्किँदो रहेछ। पस्छ
बस यिनीहरू कैलरै हो।
के सिधा रहेछ हौ, त्यो हातैमा आउँदो रहेछ अनि।
आइस आइस
ए कोइला जति चाहिँ त्यहाँनिर, यता चाहिँ लोकलै रहेछ नि त,
यो चाहिँ लोकल ग्रुप
पहेँलो खुट्टे हो तर है।
पहेँलो
रातो जेरेनियम चाहिँ यहाँ राम्रो फुलेछ है, बेगुन्या छुट्टै प्रकारको राम्रो। यो चाहिँ तर के भएर किटे छ एउटा चाहिँ, दामी फुल्दैछ यो।
के के कता कता के के
कुन कलरको हौ यो बगनबिल्ला?
बगनभिल्ला हो,
मार्छ मिनातिर।
बाँच्छ होला हौ यो कडै खालको।
त्यो उयो लाएर गाड्नुपर्छ हौ।
यति भए त मलाई बाँचिगयो नि। अर्को पनि हामी फुल कलेक्सनमा छौँ नि यहाँनिर। एक पोलिथिन छ, खै देखाउ त कति के के छ यहाँ।
ए
क्याक्टसको भेराइटीहरू छ यहाँभित्र, देखिँदैन पनि रहेछ।
होइन 5 6 7वटा चाहिँ छ कि
बगनभिल्ला।
लु जाउँ, यो लगेर रोप्नुपर्छ।
कर्ण दाजुलाई के को लागि हौ पूजा? अलैँची? ए
सबैले पो गर्नु पर्दो रहेछ त नि।
पूजा पनि भुजा पनि हुन्छ कि
अँ दामी हुन्छ नि।
हामीलाई पनि बोलाउनु नि भुजामा चाहिँ।
उयो हेमचन्द्र अङ्कललाई पो अजाले सबै लोकेसन दिनुभएको छ अरे, यो दिन यहाँ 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 भनेर।
ए हो,
अनि म चाहिँ सार्छु भनेको।
यता हामीले पनि सुन्यौँ अब साग।
मिटिङमा भर्खर आउनु हुँदैछ उहाँ चाहिँ। ल हामी चाहिँ लाग्दैछौँ उकालो अब। यहाँ निकै बेर बस्यौँ, दिपाहरूभित्र हिसाब किताब गऱ्यौँ। म चाहिँ बाहिर दाइसँग गफ गर्दै बसिरहेँ। अब उकालो जाने हो मजाले। माथि निन्नी आउनु हुँदो रहेछ। अन्तु डाँडा हेर्नु साथीहरू, माथि कस्तो मजाको देखिरहेको छ अन्तु डाँडा।
बेलुका बेलुका हुन्छ, बिहान भएपछि अन्धकार साँधी देखेको बसिहाल्यो।
ए अँ मिटिङमा भर्खर पो म त
निन्नी मिटिङमै जानुभएको? ए ठिकै छ निन्नी, साथीभाइहरू।
ए ए।
ल हामी चाहिँ मिटिङबाट पनि फर्केको, अब लाग्ने हो उकालो। कताबाट जानु, उकालो जानु कि उभै जाउँ ल?
कता जानु हुन्छ?
यहाँबाट तुम्बाहरूकोमा निस्केर मकै लगेर जाउँ न।
ए मकै लानु
त्यहाँबाट घाँसपात लाउने हो अनि फुललाई दबाई हाल्ने। त्यो भयो।
भ्याइयो भने रोप्नै नरोप्नु,
यो त रोप्नुपर्छ,
तर मल रेडी छ कस्तो छ मल?
रेडी छ र त। तिउरेलो भयङ्कर मजाले फुलेछ यहाँनिर चाहिँ।
अस्ति लभेन सरले हालेको त्यस्तै त होइन।
घर पनि चटक्कसँगले होइन त्यो बनिएको फुलै फुलको छ यहाँ चाहिँ।
ए
यहाँ त फेरि बाँचेछ त यो चाहिँ, यता चाहिँ बाँचेछ, यता पनि बाँचेछ होइन, आएछ त नि।
त्यही त नि।
अस्ति मऱ्यो भन्थ्यो त होइन?
ए यहाँको पनि अँ
ए होइन, आएछ फुल त, आउने रहेछ भनेपछि।
उतापट्टिको चाहिँ आएन होला, यतापट्टि उ त्यो के दामी हो सेतो पत्ता
यहाँ चाहिँ राम्रो हुँदो रहेछ यो पनि। फुलहरू त यहाँ पनि दामी दामी रहेछ है।
दामी हो। यो चाहिँ मन पर्यो।
सेतो पत्ता भएको चिटिक्क परेको है,
अँ दामी यो चाहिँ त्यति होइन, यो चाहिँ दामी रहेछ।
स्पेसल रहेछ। बाँचेछ त्यहाँ पनि, खै छोड त हेरौँ।
ए यहाँको चाहिँ बाँचेन रहेछ।
ए यताको चाहिँ यो त तप्कनाले मरेको है, अरूले त होइन।
ए अँ माथिको यसले होला। अर्किड
के पो भन्छ कुकुरको बच्चा? पप्पी। चारवटा पप्पिजहरू रहेछ साथीहरू यहाँ चाहिँ, चारवटा पप्पिजहरू। यता चाहिँ हरियो मकै खुवाइ कि?
होइन नि, कुखुरालाई पो चारो।
ए त्यसो भित्रै अनि दिनु।
होइन, मसिनो चल्लालाई।
ए चल्लाहरूलाई त भित्रै पो है।
अँ।
ला आयो, चल्लालाई मकै दिए चाहिँ यस्तो रहेछ यहाँ चाहिँ।
यहाँ सरसफाइ चल्दै रहेछ अभियान।
फुल त फेरि मजाले आएछ त सयपत्री त।
र त सयपत्री आएछ त अनि।
यो अर्को रोपेको
मैले त्यसलाई त मोल पाकेको मोल लाएर उक्केर दिएको नि।
अन्त त्यो फेरि आयो, मर्नु आँट्यो हाम्रो चाहिँ फेरि।
मेरो चाहिँ सबै मर्नु आँटेको छ अहिले फेरि।
के भयो अचम्म लाग्दैछ हौ।
योपालि धेरै ठाउँ रोगै रहेछ क्या।
हजुर
यहाँ म सुँगुर भएकोमा जाउँ भनेको डरलाग्दो रहेछ यहाँनिर चाहिँ, ठाउँै रहेन।
त्यस्तो दामी भएको छ तुम्बाले मलाई हुँदैछ हौ।
हजुर बडा भन्नुहोस् न, परेवाको मुटु खानुहोस् भने। होइन, रोग जाति हुन्छ नि त, परेवाको मुटु खानुहोस् न भनेको।
त्यो खानुपर्छ नि हौ। दामी नि हौ
अँ,
यो गहुँ चाहिँ
कथा त हो कि
कथाहरू
बाबा
बिर्सेको छुइनँ मैले, अहिले कान सुन्दिनँ
पहिला मेरोमा काम गर्दा कति आउँथ्यो नि बडा?
गाईको गहुँ चाहिँ लगाइदिनु
नि।
ए हो, ए कथाहरू बिर्सिनु भयो होला मैले भनेको, पहिला मैले भनेको
केलाई
होइन बिर्सेको छुइनँ, बन्द
बिर्सिनु भएको छैन?
अस्ति मोल लाएर चाहिँ उक्केर हानेर त्यो
भलेर भने
अँ
आएको छु नि।
र त यसो हेर्छु म चाहिँ
ल
हुन्छ बडा।
मरेको
हो।
आइया हौ है। होइन, यसो त्यसले चाहिँ तागत दिन्छ भनेर नि।
त्यो खाएको हो र होइन होला त्यो त अन्त म कथा त मलाई याद छ छ नि हो।
अँ, तागत दिन्छ भनेर चाहिँ खानुहोस् हो। ए मुटुमै छ, मनमा छ, दिमागमा छ नि। मैले
के होला त्यो कथा भने ए दाउरा काट्नु आएको थियो।
कहाँ खोर्सानी रोप्दा हौ पहिला, खोर्सानी रोप्दा।
खोर्सानी रोप्दा हौ।
अँ कति वर्ष अगाडिको कुरा हो यो? लगभग 18 वर्ष अगाडि, 18-19 वर्ष अगाडि नै मैले कथा भनेको बडालाई।
धेरै भन्यो, निकै भयो कि
बडालाई अझ पनि कथा याद रहेछ हौ, तर बिना बिसन्चो बिसन्चो हुनुहुँदो रहेछ र मैले चाहिँ
कथा त बुहारी मदन नानीले कथा चाहिँ ल्याउँछ है,
कथामा चाहिँ निकै एक्सपर्टै हो।
जस्तो त्यस्तै ल्याउँछ।
अँ समय अनुसारको कथा भन्छु नि बडा नि म। तुम्बाहरूलाई त मैले कथा सुनाएर सुनाएर पहिला कति काम गर्नु मजा आउँथ्यो।
कथा
त्यो भौचर कुहिएकोहरू त बिर्सिनु भयो होला, भौचर कुहिएकोहरू हौ थाहा छ?
कुन चाहिँ? ए त्यो थाहा छ नि, थाहा छ। बुढा चाहिँ घाँसमा गएको थिएछ नि त हो, अनि त्यहाँबाट भरे आएछ हो।
अँ
त्यो बेलुका कुखुरा काटेर खाएको पऱ्यो।
हो, अँ परेवा हौ परेवा। आयो आमामा हेर न, अब तलभन्दा डबल रहेछ कुखुरा चाहिँ। यहाँ त जहिले कुखुरा चाहिँ यतिकै हुन्छ हौ सटङटङ। गाई नुहाइदिएको यहाँ हाम्रो नुबा हामीले गाई नुहाइदिएको हेरौँ है साथीहरू।
मलाई नानी
खै हेरौँ हेरौँ, नुहाएको हो? ए होइन पो रहेछ त, गाई नुहाइदिएको होला भनेको त छैन। नुहाइदिन्छ अरे त बेलुका बेलुका होइन भाइ? ए म त गाई नुहाइदिँदै रहेछ भाइले भनेको होइन रहेछ।
ए
नुहाइदिने गरेको छ भाइ गाईलाई दिउँसो दिउँसो?
हजुर नुहाइदिन्छ त। हजुर घाम लाग्छ नि।
ए जाने हौ बडा, जाने।
नानी
अँ पछि भोलि पर्सि काम गर्दा कथा सुन्नुपर्छ।
ल हराम खाने माछा।
अँ आइयो हौ माऱ्यो बडाले हँसायो। आइयो यसो चाहिँ रहेछ नि त,
फेरि बाँचेको थियो कि
हाम्रो यत्रो भइसकेको अहिले
यो हेर्नु न, अस्ति सबै गएको सबै मरेको हो।
जागेछ र त, राम्रो पो भएछ। तिउरे पनि रोप्दा हुँदो रहेछ त, हेर न कति मजाको।
एकताल मोल।
तिउरे दामी फुल्छ नि हौ एक सिजन।
म त मजाको पो लाग्यो हौ यो तिउरे त, घरै उज्यालो बनायो यसले त।
हजुर हजुर यो चाहिँ पर साँच्चीकान्छ अजाकोबाट ल्याएको, यो परबाट साँच्चीकान्छ अजाकोबाट ल्याएको कि बिउ भन्दै यो फुलेकै थियो,
योपालि यसलाई चाहिँ पाटे नलाग्ने रहेछ है भाइ। ए बिउ चाहिँ पुरा फलेछ यो।
दामी हौ खोर्सानी
फुलेकै लिएर आएको,
यहाँ हेर न कति मजाले फलेको छ कुनै कुनैले त,
र त
त्यत्रो गाछ ल्याएको त्यतिको फलेको।
यत्रै ल्याएको, यो यत्रै हो, यहाँदेखि बढेको पनि छैन, ठुलै ल्याएको।
कस्तो मजाको भएछ।
हेरिरहेको नि त, अहिले त मसिनो हुन्छ
अँ यत्रो यत्रै लिएको?
हजुर ठुलै हो नि त फुल
10वटा भन्दा बेसी बोक्दैन यो त।
ए हो र पटको बिरुवा?
होइन, त्यो टेनामै त्यो राख्नु भएको रहेछ कि
होइन, त्यो ब्याडको नि
ए हुर्केको
अलिक ढिलो। हजुर हुर्केर चाहिँ फुल्दै थियो कि
मजाले फुलेछ, यी फलेछ पनि पाकेछ पनि यहाँ त।
फलेछ।
यी
यही टिपेर ढुक्कै खोयो हुँदैछ नि त अहिले।
हामीलाई पनि देऊ त एउटा,
हेर न कस्तो दामी छ,
हजुर
हाम्रोमा त खोर्सानी छैन, किन खाएँ भनिहाल्यो।
कस्तो दामी फलेको छ हेर नि। यो त प्योर अकबरे जस्तो ठुल्ठुलो
यो हजुरले कहाँबाट ल्याउनु भएको रहेछ कि
अर्कै खोर्सानी राखेको एक पाटेले हाम्रो त छैन, खत्तम।
त्यो हो, एक पाटेले पर भेट्दैछ हाम्रो खालि एउटा
पर बारी।
तिउरे। र यो हेर्नुहोस् है साथीहरू कति राम्रो आएको छ, घरैको राम्रो उज्यालो क्या।
भित्तामा खालि एउटा।
यहाँ सासु बुहारी बसिरहेको छ दुईजना। अहिले यहाँ भिडियो के अरे थम्नेलमा उहाँहरूकै फोटो आउँछ है अब दुईजनाको। दामी आइ तिउरेले मजाले फुलाएको छ भाइले, फुलै फुल छ है साथीहरू यतातिरै।
यो त राम्रो छैन।
यसरी चाहिँ फुल रोप्यो भने जस्तै घर पनि उज्यालो देखिन्छ क्या। यता अर्किड, यतातिर यो राम तुलसी भन्छ होइन, राम तुलसी, यता सयपत्री पनि त्यस्तै राम्रो बनाएको रहेछ भाइले।
मलाई अर्को चाहिँ मन पर्दैन हौ।
म त अर्को
अनि यहाँ तल चाहिँ यसलाई चाहिँ सेलिसिया के भन्छ हौ यसलाई?
यो चित्त जाने,
म त
ए चित्तु चाँगे।
चित्त जाने।
यो चाहिँ यस्तो पहिला बढी यो उयो पनि हुन्थ्यो नि, भालेको शिर जस्तो।
भालेको चिज जस्तो होइन, त्यो अर्कै छ।
ए र त अहिले चाहिँ हुँदैन हौ।
उहिले साह्रो हुन्थ्यो, अहिले हुँदैन।
कस्तो मजाको आयो घर वरिपरि फुल देख्दा त। यहाँ पनि नि राख्नुपर्ने रहेछ अब, यस्तो माथि माथि नि यहाँनिर टक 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 प्लेट राखेर नि भाइ, चटक्क यस्तो बेस राखेर पाइहाल्छ, प्लेटलाई धेर पर्दैन,
प्लेट राखेर चाहिँ हुने रहेछ हौ। नभए त प्लेट राखेर चाहिँ राख्नु
दामी हुन्छ नि। ए ए यहाँ पछाडिपट्टि रहेछ नि।
हौ कोयो मात्रै न हौ,
ए कोयमेते कोयमेते,
रहेछ त अनि लु।
कोयो मात्रै न हौ, कन्चै हौ फुङ्गिन।
ए फुङ्गिन बुझ्यौ के त? अब लिम्बू कुरा सिक्नु यहाँ, कोयमेते न कन चाहिँ फुङ्गिन।
यो फुलपछि
तपाईँले त बुझ्दैन। ए
किन बुझ्ने त्यत्रो बुझिसक्यो त होइन।
उयो गरेर उयो जस्तो फुल्छ।
यो पनि दामी भएछ भाइकोमा, यो एकदम राम्रो प्लान्ट हो नि भाइ।
ए हजुर हो।
यसको नाम थाहा छ?
थाहा छैन नाम।
यसलाई एलिफेन्ट बुस भन्छ।
ए हो।
फुल चाहिँ यस्तो चिज रहेछ कि नाम थाहा पाएपछि मात्रै रोप्नु इन्ट्रेस्ट हुन्छ क्या।
यो चाहिँ अति दामी
अब यिनीहरूको हामीले नाम थाहा नभएर हो, नाम थाहा नभएपछि फुलको भ्यालु नहुँदो रहेछ। नाम चाहिँ खोजी खोजी थाहा पाउनु रहेछ। मलाई चाहिँ यो च्यानलले गर्दाखेरि कति साथीहरूले सिकाइदिनुहुन्छ क्या फुलको नामहरू।
ए
अब मलाई यही फुलको नाम थाहा छैन होइन, यसकै नाम थाहा भएन, यसकै नाम थाहा भएन, नाम कहाँ थाहा छ त। यसलाई चाहिँ ऱ्याबिट फिट भन्दो रहेछ, खराएको जस्तो खुट्टा छ नि त, त्यो ऱ्याबिट फिट, यो ऱ्याबिट फिट होइन,
ए हजुर। खराएको जस्तै। ए
राम्रो
हजुर।
यो चाहिँ थाहा भयो। अब यो त खराएकै खुट्टा जस्तो छ नि त ठ्याकठ्याक
फुल्छ कि अहिले
खराएकै खुट्टा जस्तो छ
होइन,
वर्ष जन्मेलाई
नि।
त्यसलाई ऱ्याबिट फिट भन्दो रहेछ, फिट खराएको खुट्टा।
ए आउँदै रहेछ उतापट्टि
अनि यो चाहिँ एलिफेन्ट बुस,
3 वर्षमा अहिले छुट दिँदैछ हौ।
यसले राम्रो फुल्छ नि, तुम्मा हेर्नु भएको छ, रातो यस्तो जिब्रो जस्तो निस्किन्छ।
अरे हेरेको न त, जिब्रो जस्तो यसरी
हाम्रो आँगन घरमा भर्खर एउटा फुलेको देखेन, एन्थोरियम,
ए यही हो।
यसरी ल्यापै
ए फुलिरह हाम्रोमा।
यसलाई
निक्लिन्छ हौ रातो।
ए प्लास्टिक जस्तै फुलिरहेको छ हाम्रोमा।
एन्थोरियम भन्छ। निरज भाइ दामी दामी छ, निरज भाइले कलेक्सन गरेको छ मजाले। अब यहाँनिर भाइ सेतो गमला ल्याउने, यहाँ लगाइदिने हो, त्यत्रो प्लेट पनि पाउँछ होइन, भरपर लगाइदिनु वरिपरि।
तर यहाँ ड्युटी बस्नुपर्छ होला।
यो पनि हाइब्रिडै होला हौ, यो के प्लान्ट हो है, कस्तो मजाको छ है, प्लास्टिकै जस्तो देख्दो रहेछ त
खै के हो यो चाहिँ?
यहाँ त प्लास्टिक जस्तै हो, कस्तो दामी र त।
यो।
यो बाख्राले खोर उयो भइसक्यो, उचालिसक्यो।
हामी चाहिँ छिट्टो छिट्टो फिरौँ भनेको, आज घरमा कम त काम थिएन, अब काम अलमल भयो कि आज। अब लाइट बालेर फुललाई पानी के अरे दबाई हाल्ने बेला भयो साथीहरू। यहाँ फुल हेर्दै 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 फुलप्रति मलाई लास्ट सोख लाग्छ नि त, त्यति धेरै जानकारी चाहिँ छैन, तर मलाई फुल भनेपछि फिनिस्ड, मलाई मनपर्छ क्या। त्यो गफ गर्दा गर्दै ढिलो भयो। अब भिडियो हामी यहीँ क्लोज गर्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला होइन। हामी चाहिँ अघि उताबाट आएको, अहिले यो बाटो जाँदैछौँ। चियाबारी चियाबारी चाहिँ हेर्नुहोस् न, अलरेडी कति मजाको छ है, वरिपरि चियाबारी छ। हामी चाहिँ जाँदैछौँ चियाबारीको गाछ के अब चियाबारीको बुट्टाहरूसँग लुकामारी खेल्दै खेल्दै लाग्दैछौँ हाम्रो गन्तव्यतर्फ। यस्तै यस्तै प्रकारको भिडियो हामी तपाईँहरूको स्क्रिन सेटमा चाहिँ बेलुकाको 6 बजी पस्कनेछौँ। आधा घन्टा समय दिनुहोला हाम्रो निम्ति भनेर पनि अलिकति साँचेर राख्नुहोला समयलाई। यसरी नै हामी तपाईँहरूलाई इन्टरटेन गर्दै जान्छौँ। जानकारीमूलक भिडियोहरू पनि हुनेछ, विशेष फुलसँग सम्बन्धित भिडियोहरू मैले हिजो आज अपलोड गर्दैछु। इन्ट्रेस्ट पनि लागेको छ र साथीभाइहरूले पनि धेरै इन्ट्रेस्टले त्यस्ता भिडियोहरूलाई चाहिँ मन पराइदिनु भएको छ। भ्युजहरू पनि धेरै गएको छ, कमेन्टहरू पनि म्याक्सिमम् आएको छ। र कमेन्ट सेक्सनमा चाहिँ हजुरहरूले आज पनि कमेन्ट गरिदिनु होला, हामीले देखाएको फुलहरू कतिको नाम थाहा छ भने लेखिदिनु होला। मलाई त्यो खालको जानकारी चाहिँ अत्यन्तै उपयोगी लाग्छ, किनकि सबै मान्छेले सबै थोक जानेर आएको हुँदैन। एकजनाले एउटा कुरा जान्दछ भने अर्कोले अर्को कुरा जानेको हुन्छ होइन। अनि त्यस्तै गरेर यो युट्युबले चाहिँ तपाईँ हामी बिचमा यो कुराको आदान प्रदान चाहिँ गरिदिएको छ क्या। नलेजको एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ नि, discussion is an exchange of knowledge, argument is an exchange of ignorance भन्छ क्या। हामी बाज्यौँ जुझ्यौँ भनेदेखि चाहिँ अज्ञानताको आदान प्रदान हुन्छ भने हामीले छलफल गऱ्यौँ भनेदेखि चाहिँ ज्ञानको आदान प्रदान हुन्छ भन्छ। यो अङ्ग्रेजीबाट अहिले मैले जुन भने यसले यसै कुरा भन्छ। त्यस कारणले गर्दा हामी चाहिँ अहिले डिस्कसन गर्दैछौँ, तपाईँ हामी बिचमा डिस्कस भइरहेछ, हामी बाजिरहेको छैनौँ होइन, हामी बिचमा चाहिँ ज्ञानको आदान प्रदान भइरहेछ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा तपाईँहरूले पनि आफूमा लागेको कुराहरू चाहिँ, जानकारीमूलक कुराहरू चाहिँ हामीलाई पनि सेयर गर्नुहोला। यति भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो सिङ्गो गाउँको तर्फबाट चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छौँ। हाम्रो यो गाउँ जुन तपाईँहरूले देख्दै हुनुहुन्छ, सम्पूर्ण गाउँको हावापानी, गाउँको प्रकृतिले तपाईँहरूको आगामी दिनहरू चाहिँ फलोस् फुलोस् भनेर चाहिँ हामीले शुभकामना व्यक्त गऱ्यौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हाम्रो फ्यामिलीको तर्फबाट पनि तपाईँहरूलाई नमस्ते अर्पण गर्दै अहिलेको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।